म अहिले के देख्छु भने प्रचण्ड, ओली लगायतका जुन पुराना नेताहरू छन् नि, माधव, झलनाथ, वामदेव, यिनीहरू आफ्नो कुर्सी खोज्न लागेका छन्।
झलनाथ, माधव नेपाल।
किन अहिलेको यो अवस्था आयो भन्ने कुरो उनीहरूले घोत्लिएर हेरेका छैन। यिनै चाहिँ अब यिनीहरू नै मिलेर फेरि चुनावमा जाने भने पनि भोलि 5%मा झर्छ। यो नीति कम्युनिस्ट आन्दोलन जनताको हित गर्ने खालको नीति बनेन, भ्रष्टाचार गर्ने, पैसा कमाउने नीति अनि कमाएर आफू ढड्डी गर्ने नेता, यिनै नेता र यिनै नेताहरूको नीतिले यो दुर्मति भएको हो। अब मलाई त लाग्छ ओली र प्रचण्डले अब आन्दोलनलाई एक हदसम्म त उनीहरूको पालामा उठ्यो पनि, तर यिनीहरूकै कुबुद्धिले त्यो आन्दोलनलाई हिजो जति थियो त्यसबाट पनि तल धरातलमा पुर्याएर जिरोमा पुर्याउने भयो। यी कम्युनिस्ट आन्दोलनका घातक तत्त्व हुन्। त यी घातक तत्त्वहरू अहिले पनि सुध्रिएनन् भने कम्युनिस्ट आन्दोलन उठ्दैन। सुझाव छ पुराना नेताहरू सबै पाखा लाग, यही ठाउँमा अब जेनतेन विभिन्न प्रक्रियाले महिला भएको, चाहिँ महिला नेत्री भएको, अनि हिजो राष्ट्रपति समेत भएको, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय छवि पनि र बदनाम पनि त्यति नभएको विद्याजीलाई नै अगाडि सारे भने कम्युनिस्ट आन्दोलन अलिक सजिलो गरी अगाडि जाला। अनि नीति तथा कार्यक्रम कुनै नयाँ त छैन। अब पहिले पहिले त केही चर्चा पनि गर्थे, अब लामो बहस पनि भएन। अब त्यो कुनै अनौठो पनि छैन, कुनै पुरानैमा अलिअलि थपथाप गरेर आएको। यो हावाको कुरो हो, मैले त सुनेको छैन बालेनले राष्ट्र संस्था ल्याउँछु भनेर काहीँ त्यो युट्युबमा अथवा भाषणमा अथवा कुनै लेखमा भनेको मैले देखेको छैन, सुनेको छैन।
हजुर।
अब मान्छेले अन्दाज के गर्छन् भने यसले यस्तो ल्याउँछ, उसले यस्तो ल्याउँछ भन्ने अन्दाज गर्ने मान्छे धेरै छन्। अन्दाजले केही भन्न सकिँदैन।
हो।
अब उनले यसो हेर्दाखेरि यो अहिलेको सिस्टममा परिवर्तन गर्न खोजेको जस्तो देखिन्छ, अबोला रूपले बोलेका छैनन्। त्यो गणतन्त्र आउँदा पनि बाह्य शक्तिहरूले राजालाई, राजतन्त्रलाई छोडे, त्यो छोडेपछि देशमा गणतन्त्र आयो। अब अहिले साँच्चीकै बाह्य शक्तिहरूले पनि समातेर आन्तरिक शक्ति सन्तुलन पनि मिल्यो भने फेरि राजतन्त्र फर्किनै नसक्ने कुरो पनि होइन। तर अहिले फर्किने कुरोको ग्यारेन्टी भयो भनेर भनिहाल्ने स्थिति पनि अहिले आएको छैन। पार्लियामेन्टमा प्रधानमन्त्रीको राजीनामा माग्ने भनेको अलिकति दरै विपक्षी दलले बेला मौका माग गर्छन्।
हजुर।
प्रधानमन्त्री पनि प्रधानमन्त्री जस्तो नभएर, किन प्रधानमन्त्री भने त संसद, नयाँ संसद सुरु भएपछि राष्ट्रलाई सम्बोधन गर्नुपर्छ।
हजुर।
अनि पार्लियामेन्ट सुरु भएपछि अब हामी यो पार्लियामेन्टमा एक वर्षको यस्तो कार्यक्रम ल्याउँछौँ भनेर भन्नुपर्छ। अनि कार्यक्रम राष्ट्रपतिले कार्यक्रम ल्याइसकेपछि त्यसको स्वामित्व लिएर त्यसको व्याख्या, त्यसमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। अब त्यो प्रधानमन्त्रीले गर्नु भएन पनि उहाँले मतदाताले भोट हालिहाले।
हजुर। हजुर।
उहाँलाई मात्रै होइन कि 182 सिटमा भोटमा उहाँको पार्टीले जित्यो।
हो।
अब अहिले हर्क साम्पाङको कुरो मात्रै होइन कि उहाँकै सांसद जो 181जना छन्, 82मा त उहाँ भइहाल्नुभयो, त्यो 181जना सांसदलाई पनि त उहाँले यो कार्यक्रम 5 वर्षीय कार्यक्रम यस्तो हो अथवा 1 वर्षीय कार्यक्रम यस्तो हो भनेर पार्लियामेन्टबाटै सम्बोधन गर्नुपर्ने हो। जसरी हुन्छ यो सरकारलाई गिराउनुपर्छ भनेर प्रतिपक्ष लागेको छ। किन त्यसो भएपछि चुनाव हुन्छ, चुनाव भएपछि हामी नै सत्तामा फर्केर आउँछौँ।
सरकार गिराउने सम्भावना देख्नुहुन्छ र? यो सरकार गिर्ने सम्भावना देख्नुहुन्छ र?
होइन, अब विपक्षीहरूको सुर त के भने अदालतमा पनि भाँड्ने, यतापट्टि सरकारले जति जति जुन जुन योजना सुरु गर्छ त्यहाँ त्यहाँ भाँजो हालिदिने।
हजुर।
अब भाँजो हालिदिने भएपछि कामै नचल्ने अवस्था आयो भने अनि पार्लियामेन्ट गिर्छ, उनीहरूको तर्क, उनीहरूको अहिले नै बालेन सफल भयो भन्न पनि गाह्रो होइन। बालेनले अब केही गर्दैन भने निष्कर्ष निकाल्ने बेला पनि आइसकेका छैन। प्रधानमन्त्री भएर बोल्दै नबोल्ने जुन कमजोरी अगाडि आएको छ, अथवा आम मान्छेलाई सम्बोधनै नगर्ने, आम मतदातालाई सम्बोधनै नगर्ने, अनि आफ्नै कार्यकर्तालाई पनि सम्बोधनै नगर्ने जुन स्थिति आएको छ, अब यसले साँच्चीकै बालेनको अर्को योजना छैन, यसो नगर्नुपर्ने कारण के रहेछ भन्ने कुरो नबुझाउने हो भने त बालेन सरकार नै आफ्नै पार्टीमा पहिलो कमजोर हुन्छ।
तथा राजनीतिक विश्लेषक राधाकृष्ण मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि भेट भयो, यहाँको टिभी र यहाँ यहाँलाई धन्यवाद।
आराम हुनुहुन्छ?
आराम आराम।
हजुर। अहिले यतिखेर राजनीतिक वृत्तमा एकदम अहिले तातेको अवस्था छ। यतिखेर जस्तो अस्ति यो जुन राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ नीति तथा कार्यक्रमबारे छलफल गरिरहँदाखेरि त्यसको चाहिँ छलफलमा यो प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रपतिले सम्बोधन गर्दा गर्दै उठेर हिँड्नुभयो। अब प्रधानमन्त्री त्यति संसदमा उठेका प्रश्नको जवाब पनि दिन नचाहने, अब राष्ट्रपतिको पनि मान मर्यादा पनि नराखेको जस्तो देखिने, अब श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा पनि माग्न थालिसक्नु भएको स्थिति छ। अब के यो प्रधानमन्त्रीको राजीनामा माग्ने बेला भइसक्यो हो त अहिले यतिखेर?
अब यो कस्तो भने पार्लियामेन्टमा प्रधानमन्त्रीको राजीनामा माग्ने भनेको अलिकति दरै विपक्षी दलले बेला मौका माग गर्छन्।
हजुर
तर अब यहाँ स्थिति कस्तो आयो भने प्रधानमन्त्री पनि प्रधानमन्त्री जस्तो नभएर, किन प्रधानमन्त्री भने त संसद, नयाँ संसद सुरु भएपछि राष्ट्रलाई सम्बोधन गर्नुपर्छ।
हजुर
अनि पार्लियामेन्ट सुरु भएपछि अब हामी यो पार्लियामेन्टमा एक वर्षको यस्तो कार्यक्रम ल्याउँछौँ भनेर भन्नुपर्छ। अनि कार्यक्रम राष्ट्रपतिले कार्यक्रम ल्याइसकेपछि त्यसको स्वामित्व लिएर त्यसको व्याख्या, त्यसमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। त्यो प्रधानमन्त्रीले गर्नु भएन।
हजुर
अहिलेको प्रधानमन्त्रीले अब चुनावकै बेलामा पनि लामो भाषण गर्नु भएन।
हजुर
त्यो एकछिन मान्ने हौँ, जसरी पनि उहाँलाई मतदाताले भोट हालिहाले, उहाँलाई मात्रै होइन कि 182 सिटमा भोटमा उहाँको पार्टीले जित्यो भनेपछि हातै हल्लाएर पनि मत पाएपछि त मतै सदर भयो।
हजुर हो हो
तर पार्लियामेन्टमा आइसकेपछि उहाँले त्यो प्रक्रियालाई अलिक नयाँ बनाउनु पर्थ्यो।
हो
किनभने मलाई लाग्छ लामा भाषण, एकदम घन्टौँ घन्टाका भाषणको त त्यति जरुरत होइन।
हजुर
तर 5 वर्षको बिचमा पार्लियामेन्टमा आएपछि अब हाम्रो पार्टीले के गर्छ, मेरो शासनले के गर्छ भन्ने खाका आम रूपमा दिनुपर्ने र संसदीय परिपाटी हो।
हजुर
किन यो अहिलेको चुनाव त संसदीय चुनाव हो, कुनै राष्ट्रपतीय चुनाव पनि होइन।
हो हजुर
पार्लियामेन्टको प्रधानमन्त्री भनेको पार्लियामेन्टको नेता हो। अनि पार्लियामेन्टको नेता भएपछि त्यहाँ पक्ष विपक्ष सबैलाई सम्बोधन गर्नुपर्छ। त्यो कुरोमा चाहिँ अहिलेको प्रधानमन्त्रीले बुझेनन् अथवा मानेनन्, दुईवटा कुरो हो। अब उनले कुरै नबुझेको भन्न किन सकिँदैन भने नेपालमा संसदीय व्यवस्था धेरै पहिलेदेखि छ।
हो
म चाहिँ अब 46 सालदेखि त लगातार संसदीय व्यवस्था छ। त्यही संसदीय व्यवस्था मातहतमा उहाँ नगरको मेयर भएर 3 वर्ष काठमाडौँमै भोग्नु भएको छ र काठमाडौँमै संसदीय गतिविधिका थुप्रै अभ्यासहरू उहाँले नजिकबाट देख्नु पनि भएछ। अनि थाहै छैन यो प्रक्रिया भन्न पनि मिल्दैन।
हो
अब नभई हुँदैपछि उहाँले बोल्नै नसक्ने पनि होइन, किन उहाँले विभिन्न ठाउँमा गरेका जस्तो विदेशी डिप्लोमेटहरूसँग कुरो गर्नुभएको छ, विभिन्न क्षेत्र क्षेत्रका सांसदहरूलाई बोलाएर कुरो गर्नुभएको छ, अनि विभिन्न बाहिरका कार्यक्रम, सेनाका कार्यक्रममा उहाँले बोल्नुभएको छ भने चाहिँ बोल्नै नजाने बकस सोझो मान्छे पनि होइन।
हो
त्यसो भएको हुनाले उहाँले त्यो राष्ट्रपतिको सम्बोधनमा उठेर हिँड्नु हुँदैन थियो। म चाहिँ अब यी सबै थियो भने त्यो किन गरेका थियो, त्यसको कुनै कज हुँदा त्यो कजलाई, त्यो कारणलाई उहाँले प्रस्ट्याउनु पर्थ्यो। यो कारणले अथवा म बिरामीको कारणले आइनँ अथवा म राष्ट्रपति को भाषणमा म उपस्थित हुनुपर्ने जरुरत छैन, के हो त्यस्तो बारेमा उहाँले कुनै कारण खोल्नु पर्थ्यो, कारण पनि खोल्नु भएको छैन। अब यो भएपछि त अनि प्रतिपक्षीहरू त मैले त धेरैचोटि भनेको थिएँ, अब अहिले हर्क साम्पाङको कुरो मात्रै होइन कि उहाँकै सांसद जो 181 जना छन्, 82मा त उहाँ भइहाल्नुभयो। त्यो 181 जना सांसदलाई पनि त उहाँले यो कार्यक्रम 5 वर्षीय कार्यक्रम यस्तो हो अथवा 1 वर्षीय कार्यक्रम यस्तो हो भनेर पार्लियामेन्टबाटै सम्बोधन गर्नुपर्ने हो। अब पार्टीका बैठकमा पनि उहाँ जानुपर्ने, करिब करिब भन्छन् पार्टीकै बैठकमा पनि उहाँ धेरै जानुहुन्न भन्छन्। अब यो अलिकति बेढङ्गीपन देखा परेको छ। त्यही भएको उहाँले हर्प साम्पाङले राजीनामाको कुरो उठायो। राजीनामा उठाउनु बित्तिकै राजीनामा उहाँले गर्ने त होइन, तर विपक्षीले किन आक्रोश व्यक्त गर्यो भन्ने कुरो त छ अगाडि। त यी सबै कुरोमा म के देख्छु भने अब एक खालले सोच आउँछ यो बेढङ्गी मान्छे हो भनेर भन्छन्।
हजुर,
अब बेढङ्गी नै हो भन्ने कुरोको किन पुष्टि हुँदैन भने उहाँलाई ढङ्ग पुर्याउने कुरो त उहाँ विभिन्न ठाउँमा मन परेको ठाउँमा त गएर भाषण गर्नुभएको छ। अब त्यति हुँदाहुँदै पनि देशमा समस्या चाहिँ बढ्दै आएको छ।
हो
अब उहाँले एउटा राम्रो कुरो के छ भने सरकारमा गएको 100 दिनमा 100 योजना पुरा गर्छु भनेर भन्नुभयो।
हो।
100 योजना घोषणा पनि गर्नुभयो, 100 नै झन्डै झन्डै पुग्या होलान्। अब ती योजनामध्येमा सबभन्दा पहिले उहाँले सुकुम्बासी सुरु गर्नुभयो। भ्रष्टाचार नियन्त्रण गर्छु, दमनकारीलाई नियन्त्रण गर्छु भनेर भूतपूर्व प्रधानमन्त्री ओलीलाई र गृहमन्त्रीलाई लेखकलाई गिरफ्तार गर्नुभयो। हतारमा गरेको गिरफ्तारीमा प्रमाणै नपुगेर अदालतले पछि छोडिदियो। अब त्यहाँबाट उहाँले यो सुकुम्बासीको समस्या हल गर्छु भन्ने राम्रो कुरो, किन सुकुम्बासीहरू खोलाको किनारमा बिजोग भएर अप्ठ्यारो भएर बसेका थिए, काहीँ देशभरि बस्ने थलो थिएन। उनीहरूलाई त्यहाँबाट निकालेर राम्रो ठाउँमा लानु त राम्रो कुरो भयो, उहाँले लान्छु पनि भन्नुभयो। तर कहिले सुरु गर्नुभयो भने सरकार सुरु भएको चैत वैशाखको 1-2 गतेदेखि कार्यक्रम सुरु गर्नुभयो। अब कार्यक्रम सुरु गरेपछि पानी पर्न थाल्यो, लगेर उनीहरूलाई घरमा राखिया छ। अब अहिले कहाँ राख्ने हो भन्ने टुङ्गै भर्खर त्यहाँ छान्ने काम पनि कति सुकुम्बासी हुन् कति हुकुमबासी हुन् त्यो छानिसकिए पनि छैन। अति सुकुम्बासीलाई लाने ठाउँ निश्चित भइसकेको पनि छैन, ऐन कानुन पनि मिलेको छैन। अब तिनीहरूलाई कहाँ राखेर के खुवाउने, खुवाउने मात्रै कुरो आएन, आखिर मान्छे हो, लुगा चाहियो, कपडा चाहियो, केटाकेटीलाई पढ्ने ठाउँ चाहियो, कुनै कुनै होस्टलतिर होटलतिर लगेर राख्दैमा उनीहरूको समस्या हल हुँदैन। किन मलाई त्यो के लागेन, अलि हतारिएर गरियो जस्तो मलाई लाग्छ। गर्ने काम चाहिँ ठिक हो, तर हतारिएर गरिएको हुनाले अब ती समस्या अब अहिले विभिन्न बाहिर बाहिर पनि सुकुम्बासीका समस्याहरू समाधान गर्न
बुटवलमा त हिजो पुरा ठुलो चाहिँ र्याली थियो, विरोध र्याली।
होइन, त्यो पहिलेदेखिकै समस्या हुन्, त्यसलाई हल गर्नु त राज्यको काम हो, तर टाइम मिलाएर गर्नु पर्यो, योजना मिलाएर गर्नु पर्यो। जग्गा पहिले कहाँ उनीहरू लगेर थन्क्याउने भन्ने कुरो व्यवस्था गरेर त्यहाँबाट निकालेर त्यहाँ लगेर राख्नु पर्यो। ती कुरो अलि ढङ्ग पुगेन जस्तो लाग्यो, किन हतारिएर निकाल्यो, राख्ने ठाउँ छैन। तर गर्नुपर्ने काम चाहिँ थियो। म चाहिँ अब त्यो समस्या आएको छ। अब यो अध्यादेश तुरुन्त ल्याइयो, 8-8वटा अध्यादेश ल्याइयो। अब अध्यादेश त ल्याइयो, छिटो काम गर्नको लागि ल्याएको अध्यादेश, त्योभन्दा अरू कुनै कारणले होइन देखिन्छ। तर अध्यादेश ल्याएपछि अब पार्लियामेन्ट सुरु भयो, पार्लियामेन्ट सुरु भएपछि अध्यादेश त पार्लियामेन्टमा पेस गर्नुपर्छ। अब पार्लियामेन्टमा पेस भएपछि दुइटै पार्लियामेन्टले, अप्पर हाउस र माथिल्लो हाउसले अध्यादेशलाई स्वीकृत गरेन भने त्यसलाई विधेयकको रूपमा त्यसलाई अगाडि बढाउन सकिँदैन। अब भनिन्छ कि राष्ट्रिय सभामा जम्मै विपक्षीहरूको छ राष्ट्रिय सभा, राष्ट्रिय सभाले अध्यादेशहरू रिजेक्ट गर्छ अरे, अस्वीकार गर्छ अरे भनेपछि त अध्यादेश पनि फेल हुने भयो। अब अस्ति घोषणा गरेका काम ऐनहरू फेरि लागू नहुने भए अनि त्यतिखेर जति गरियो गरियो, अब फेरि चाहिँ अगाडि नहुने स्थिति आयो। अब यसले उठाएका राम्रा कामहरू जस्तो यो अहिले विद्यार्थी युनियन खारिज गर्ने, सरकारी खारिज गर्ने, अब त्यो वास्तवमा मेरो विचारमा त्यो जरुरी चाहिँ थियो।
खारेज, कर्मचारी सङ्गठनहरू खारेज।
किन अब राजनीतिक हैसियतले सब ठाउँमा पार्टीगत युनियन बनाएर कर्मचारी राज्यका कर्मचारी नभएर पार्टीका कर्मचारी हुने जुन हैसियत थियो यसलाई नियन्त्रण गर्न जरुरी नै थियो। अब विद्यार्थीलाई पनि पढ्ने काम छोडेर हिजो पञ्चायतकालमा काहीँ पोलिटिक्सै गर्न नपाउँदा विद्यार्थी क्षेत्रबाट पोलिटिक्स सुरु गरेका थिए पार्टीहरूले। अब त पोलिटिक्स गर्ने सिधै पार्टीहरू छन्, पार्टीहरू नै पोलिटिक्समा सक्रिय भइराखेका बेलामा पार्टीमै गएर पोलिटिक्स गर्न सकिने बेला भएपछि अब विद्यार्थीलाई पढ्ने बेलामा पोलिटिक्स गर्न सिकाएर अनि उनीहरू मार्फत प्राध्यापकहरूलाई पोलिटिक्स गर्न सिकाएर शिक्षामा नै चाहिँ एउटा अगतिलो पन ल्याएर युनिभर्सिटी नै बदनाम हुने स्थितिमा पुर्याउनु हुँदैन थियो र त्यसलाई सुधार्नु पर्थ्यो। सुधार्न बालेन सरकारले सुरु पनि गर्यो, तर यो अध्यादेशकै कारणले अब ती सबै अदालतले त्यसलाई खारिज गर्दै आयो। अदालतकै सवालमा पनि अब कस्तो आयो भने सबमा एउटा बनी बनाऊ सिस्टम, आर्मीमा जस्तो, आर्मीमा चाहिँ 2 नम्बरमा गएर 1 नम्बरमा हुने, किन आर्मीको के हुन्छ भने माथिको आदेश तलकाले मान्नको लागि एउटा सिस्टम मिलाएको हुन्छ।
हजुर।
म चाहिँ अनि कमान्डरले जे भन्छ डिप्युटीले त्यही मान्छ, डिप्युटीले जे भन्छ अर्को जर्नलले त्यही भन्छ, त्यो हाइरार्की हुन्छ उनीहरूको। त्यो हाइरार्की भएन भने च्यान अफ कमान्ड हुँदैन भन्ने सेनाको सिद्धान्त हो। त सेनाकै सिद्धान्त त अदालतमा लाग्दैन। अदालतमा त सबभन्दा सशक्त जो छ, विद्युत जो छ, राम्रो जो छ त्यसलाई ल्याउने हो। अब अहिलेका न्यायाधीशहरू त लाइन मिलाएर अनि ऊ पछि ऊ खाना भनेर बसेका छन्। म चाहिँ त्यसमा राम्रो छानिने बित्तिकै होला गर्नुपर्ने अवस्था त होइन। म चाहिँ अब ती छजना मध्येमा जसलाई पनि छान्नुहुन्छ भनेर अदालतले नै निर्णय गरेका छ। ती छजना मध्येमा फलाना मात्रै छान त भनेको छैन।
हजुर।
म चाहिँ छजना मध्येमा कुनैलाई छान्नुभन्दा चारौँ नम्बर चाहिँ यो संविधान परिषदले छान्यो। म चाहिँ अब त्यो भन्दा चाहिँ त्यसैबाट चाहिँ अब न्यायाधीशहरू पेनलाइज भएर पुरै सरकारको विरोधमा मोर्चा खसेर लागेका छन्। अब यसरी चाहिँ स्थिति त के हो भने झन् अप्ठ्यारो स्थितिमा बालेन सरकार आफै जाँदैछ। अब यसलाई कसरी सुल्झाउने हो? अब यो अप्ठ्यारोबाट झन् अब प्रतिपक्ष के छ भने जसरी हुन्छ यो सरकारलाई गिराउनुपर्छ भनेर प्रतिपक्ष लागेको छ। किन त्यसो भएपछि चुनाव हुन्छ, चुनाव भएपछि हामी नै सत्तामा फर्केर आउँछौँ।
सरकार गिराउने सम्भावना देख्नुहुन्छ र? यो सरकार गिर्ने सम्भावना देख्नुहुन्छ र?
होइन, अब विपक्षीहरूको सुर त के भने अदालतमा पनि भाँड्ने, यतापट्टि सरकारले जति जति जुन जुन योजना सुरु गर्छ त्यहाँ त्यहाँ भाँजो हालिदिने।
हजुर।
अब भाँजो हालिदिने भएपछि कामै नचल्ने अवस्था आयो भने अनि पार्लियामेन्ट गिर्छ। उनीहरूको तर्क, उनीहरूको जो विपक्षी दलहरू जस्तो काङ्ग्रेस, एमाले, माओवादीका जुन दलहरू छन् उनीहरू सत्ता विमुख भएको झ्वाङ्कमा यहाँ क्राइसिस सुरु गरेर फेरि अर्को चुनाव गर्न पाएदेखि हामी फर्किन्थ्यौँ भने उनीहरूको मनसाय हो, हुन्छ कि हुँदैन अर्को कुरो भयो। अब त्यो अलि सरकारको बेढङ्गी हो कि योजना हो। अब सरकारले पनि अप्ठ्यारै अप्ठ्यारो मात्रै खेजिराखेको छ, काम राम्रो सफल गर्न नसकेर अप्ठ्यारो, काम राम्रो त सुकुम्बासीका समस्या हल गर्नु पनि राम्रो। अब यो राजनीतिक रूपले कर्मचारीहरू डिभाइडेड भएका छन्, यो समस्या हल गर्नु पनि राम्रो, भ्रष्टाचारीलाई कारवाही गर्नु त्यो पनि राम्रो, भ्रष्टाचारको खोजी नीति गर्नु त्यो पनि राम्रो, नराम्रो त कोही पनि छैनन्। तर त्यसलाई पार लाउनु पर्यो, पार लाउनको समय चाहियो, व्यवस्थापन चाहियो, मा चाहिँ अब त्यसलाई प्रतिपक्षीहरूको साथ पनि चाहियो। अब अहिले हेर्नु न्यायाधीश छान्ने बित्तिकै चाहिँ अब अहिले त्यसको विरोधमा उजुरी अर्कातिर परेको छ।
फटाफट उजुरी हुन्छ।
अब अदालतले नै अब हिजो प्रधान न्यायाधीश छानिएको संवैधानिक आयोगको क्यान्डिडेटलाई खारिज गर्ने हो कि भन्ने हल्ला अगाडि चलेको छ।
हजुर।
अब खारिज नै गर्यो भने के हुने हो? अब खारिज गरेन भने त ल एउटा ठिकै कुरो भयो अरे, एउटा स्वाभाविक कुरो भयो। अब खारिज गर्यो भने अर्को कसलाई ल्याउने हो? म चाहिँ अब यही अहिले त्यति गरेर अहिलेको कामुना नै ल्याउने ठाउँमा संवैधानिक परिषद पुग्ने हो कि त्योभन्दा पनि अर्कोलाई खोज्ने हो फेरि?
हजुर।
म चाहिँ यस्ता समस्याहरू धेरै अगाडि आएछन्। त यी समस्याहरूले मलाई लाग्छ देशमा एउटा नयाँ उकुस मुकुस लिएर आइरहेछ।
हजुर।
त यो उकुस मुकुस प्रतिपक्ष र सत्तापक्ष दुइटैले आफ्नो धारबाट देशमै समस्या ल्याउन खोजेका छन्।
हजुर।
सरकार परिवर्तनको लागि समस्या ल्याउन खोज्ने, त्यो परिवर्तनलाई भान्नको लागि समस्या ल्याउन प्रतिपक्ष खोज्ने। अब यो दुइटैको प्रतिपक्ष चाहिँ ब्युरोक्रेसीलाई समेत उचालेर अगाडि आएछ। यो स्थिति यस्तै रूपले अगाडि बढ्यो भने अगाडि झन् अप्ठ्यारा दिनहरू आउन सक्छन्। त्यसकारण अब अहिले नै बालेन सफल भयो भन्न पनि गाह्रो होइन। बालेनले अब केही गर्दैन भने निष्कर्ष निकाल्ने बेला पनि आइसकेका छैन।
हजुर।
किन उनले खोजेको मनसाय त छिटोमा छिटो देशमा प्रगति गर्न खोज्या हो। प्रगति हुन्छ कि हुँदैन त्यो चाहिँ समयले बताउँछ।
हो। हजुर। अब बालेनलाई र अहिले यतिखेर बालेन र ओली दुइटै चाहिँ यो तानाशाही जस्तो देखिन थाले भनेर जुन राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। ओली पनि त्यस्तै थिए, लगभग लगभग बालेन पनि अहिले त्यही दिशातिर जाँदैछ। आफै एक्लै एकाङ्की निर्णय गर्ने अनि तानाशाही दिशामा जाँदैछ भन्छन्, के भन्नुहुन्छ?
अब यो भन्नको लागि त धेरै कुरो त्यस्तै हुन्छ, किन सुधार गर्दा पनि सुधारलाई सबैले समर्थन गर्दैनन्। जस्तो अहिले बालेनले सुधार गर्न खोजेको छ, अब देशका 100% मान्छेले त्यसलाई समर्थन गरेका छैनन्। अहिले पनि बालेनको सुधारलाई ठुलो हिस्साले समर्थन अहिले पनि गरिरहेछ, त त्यो सुधारलाई व्यावहारिक रूपले सफल गर्न सकिराखेका छैन बालेनको सरकारले। अब यो सफल गर्न सकेन र यत्तिकै कचमचियो भने त बालेन नै असफल। अब होइन, यसलाई विभिन्न प्रक्रियाबाट ती सुधारका प्रक्रियाहरूलाई पुरा गर्दै अगाडि गयो भने त अब त्यो सुधारलाई तानाशाही भन्ने कुरोको कुनै अर्थ रहँदैन।
हजुर,
किन हिजो ओलीले जति तानाशाही गरे अब सुधार गरेनन्।
हो,
म चाहिँ स्वाभाविक रूपले हुने सामान्य विकासका क्रमदेखि बाहेक यो जस्तो अहिले मन्त्रालयमा कर्मचारी नजाने, यसो हेर्दा त कुरो त केही पनि छैन, तर टाइममा कर्मचारीले काम गर्दैन थिए, त्यसमा प्रगति भएको छ। अनि अहिले टाइममा जान्छन्।
त्यो 9 बजी जान्छ।
अब त्यसै गरी जो भ्रष्टाचारको कर्मचारीको क्षेत्रमा जुन लहर थियो त्यो पहिलेको भन्दा खुम्चिया छ।
हो,
मालपोतमै भयो, करमै भयो, अरू विभिन्न मन्त्रालयमा भयो। अनि त्यति मात्रै होइन, भ्रष्टाचारका विभिन्न विधाका गतिविधिहरू यो आन्तरिक राजस्वदेखि लिएर चाहिँ यो कर उठाउनेका विभिन्न इस्युहरूमा सुधार आएको छ र पुरानाका कति कारवाही ठुल्ठुला बिचौलियाहरूका बिचमा कारवाही हुन थालेको छ र अब सरकार मन्त्रीहरूलाई बिचौलियाले भेट्न पाएको स्थिति छैन। अनि स्वयं प्रधानमन्त्रीलाई पनि बिचौलियाले भेटेर पैसा कमाउने बाटो धन्दा गर्ने हिजोको बाटो जुन थियो त्यो अहिले बन्द भएको छ। त यी केही राम्रा काम पनि सिम्टम पनि आएछन्, तर यसलाई लिएर अब अगाडिका अग्रगतिहरू अघि गएका छैनन्। त्यसमा पनि अब एउटा कमजोरी चाहिँ प्रधानमन्त्री भएर बोल्दै नबोल्ने जुन कमजोरी अगाडि आएको छ, अथवा आम मान्छेलाई सम्बोधनै नगर्ने, आम मतदातालाई सम्बोधनै नगर्ने, अनि आफ्नै कार्यकर्तालाई पनि सम्बोधनै नगर्ने जुन स्थिति आएको छ, अब यसले साँच्चीकै बालेनको अर्को योजना छैन, यसो नगर्नुपर्ने कारण के रहेछ भन्ने कुरो नबुझाउने हो भने त बालेन सरकार नै आफ्नै पार्टीमा पहिलो कमजोर हुन्छ, सांसद बिचमा कमजोर हुन्छ, आफ्नै मतदाताको बिचमा कमजोर हुन्छ, आफ्नै पार्टी कार्यकर्ताको बिचमा कमजोर हुन्छ, विपक्षीको स्वर बलियो हुनसक्छ। त्यो बारेमा सरकारले कसरी सोचेको छ, अथवा यो नबोलेर अगाडि जाने कुरोलाई नै अब भोलि अब सबै अध्यादेशहरू राष्ट्रिय सभामा पुग्छन्, राष्ट्रिय सभाले अध्यादेश खारिज गर्यो भने कसरी काम गर्ने? अब यता विधानसभा प्रतिनिधि सभामा नै विधेयकहरू लिएर जाने, ती विधेयकहरू फेल राष्ट्रिय सभामा फेल हुन्छन्, फेल भएपछि कुन प्रक्रियाले अगाडि जाने? अब जति गरे पनि संसदीय प्रक्रिया भनेको हुकुमी शासन जस्तो छिटो हुँदैन, त्यसका प्रक्रियाहरू लामा हुन्छन्, मान्छे अप्ठ्यारा हुन्छन्, छलफल धेरै गर्नुपर्छ, कामभन्दा पार्लियामेन्टको छलफलै ठुलो हुन्छ। त्यो छलफल गर्न नपाउँदा निरङ्कुशता भन्छन्, छलफल गर्न पाउँदा ढिलो हुन्छ काम। त यी कुराहरूलाई ध्यान दिएर सरकारले चाहिँ समय सापेक्ष सुधारलाई अगाडि लान, अब कति गर्नै पर्ने काम गर्दै अगाडि जान सिपालु हुनुपर्छ। होइन आफ्नो मात्रै लिने ढिपी भएर भित्री भित्री मात्रै कुदेर बिजुलीको तारभित्र बिजुली कुदे जस्तो गरेर होइन, बाहिर हावा लागे जस्तो गरी सबैको लाई छुँदै हिँड्ने स्थिति अगाडि आउनुपर्छ। छुँदै अगाडि आउने स्थिति आएन भने सरकार आफै अप्ठ्यारो पर्दै जान्छ।
हजुर। अब यो जुन अहिले नेपाली काङ्ग्रेसका पूर्व सभापति पूर्व मन्त्री शेरबहादुर देउवालाई रेड कर्नर नोटिस जारी गरिएको छ। अब यो सहकारी ठग भनेर चिनिएका अब भनिएका जीबी राई अहिले बेपत्ता छन् होइन, उनी पनि सिङ्गापुरतिर मलेसियातिर कता छन् भनेको छ। अब यो सरकार शेरबहादुर देउवालाई चाहिँ रेड कर्नर नोटिस जारी गर्ने सरकारले जीबी राईलाई चाहिँ किन नगरेको होला? हेर्दाखेरि त जीबी राई पनि अहिले जुन उत्तिकै चाहिँ अपराधको हिसाबले त उनी पनि त अपराधी नै हुन् होइन? यसलाई चाहिँ किन थाहा दिइराख्यो, किन उनीहरूको नजरमा?
होइन, अब शेरबहादुरजीको बारेमा के छ भित्र तथ्य त अब बाहिर आएको छैन। अब कति पैसा छ र कति खोजी गरे हो कि होइन थाहा छैन। उनी बाहिर भएपछि भित्र ल्याउन रेड नोटिस जारी गरेको भन्ने बाहिर प्रचार आएको छ।
हो,
अब खोजबिन नै नगर भनेर भन्न पनि पब्लिकले मिल्दैन।
मिल्दैन।
खोजबिन गरेर दोषी भए कारवाही, दोषी नभए चाहिँ सफाइ, जस्तो ओलीलाई गिरफ्तार गरेर जेलमा हाले अनि पछि अदालतले प्रमाण बलियो भएन भनेर छोड्न लायो, तारिकमा छुट्या छन्। त्यस्तै शेरबहादुरको पनि त्यो कुरो हुनसक्छ। अब जीबी राईकै बारेमा पहिलेदेखि खोजबिन गरेर पत्ता नलागेको कुरो अब खोजबिनमा लाग्नुपर्ने हो। अब हामी पब्लिकली भन्दाखेरि जीबी राईको पनि खोजबिन गरेर, सहकारीको पनि खोजबिन गरेर सहकारीमा पैसा उठाएर बचतकर्तालाई फिर्ता दिने भन्ने हल्ला अलिअलि बढिया छ। कति पैसा उठ्ने हो, अब कति पैसा साँच्चीकै पैसा खानेहरूकोबाट पैसा उठाएर बचत गर्नेहरूलाई फिर्ता दिने प्रक्रियामा जाने भन्ने प्रचार चाहिँ बाहिर आएको छ। तर अहिले त्यो बाँडिहाले पैसा छैन। अब जीबी राईकै बारेमा पनि खोज्नुपर्ने तदारुकताका साथ अगाडि जाने हो। किन अहिलेसम्म बालेन सरकारले भ्रष्टाचार सहकारीको खोजी चाहिँ गर्छु भनेको छ, तर सबै खोजी एकैचोटि चाहिँ सम्भव हुँदैन। अब मलाई लाग्छ कि त्यो अभियानमा सरकारले अरू चुस्तता देखाएर यो सहकारीका समस्याहरूलाई हल गर्न अगाडि जानुपर्छ र जान्छ होला। अब गएन भने त्यो आम जनताको चासो र आक्रोश सरकारप्रति नै जान्छ। यो सहकारी पीडितहरू कन्सस छन्, सचेत छन्, उनीहरू सरकारले केही गर्छ कि भनेर पर्खेर बसेका छन्। अब केही पनि नहुने स्थिति आयो भने उनीहरूले फेरि सडक तताउन सक्छन्। त्यसबारेमा सरकार सचेत होला, त्योभन्दा अरू के भन्न सकिन्छ र?
हजुर हजुर। अब अहिले यतिखेर के नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी, अझ भन्नुपर्दा केपी शर्मा ओली र प्रचण्ड बिचको एकता भनेर हुने भयो। अब भित्रभित्र कुरा लगभग लगभग फाइनल भइसक्यो, अब दिन तोक्ने मिति तोक्ने मात्रै बाँकी छ भनेर हल्लाहरू बाहिर आइरहेको छ। अब यतिखेर आएर अब चुनावमा एकता नगरेको अघि पछि अब चुनावमा पनि एक्लै एक्लै लडे, अब ठुलो पार्टी एकीकरण थियो फुटाए होइन। अब अहिले यतिखेर आएर यिनीहरूलाई चाहिँ एकीकरण हुनुपर्ने चुनाव, अब यो चुनाव पनि छैन, सकिसक्यो, अब परिणाम आइसकेको छ। यतिखेर आएर चाहिँ एकीकरण हुनुपर्ने औचित्य चाहिँ के देख्नुहुन्छ?
होइन, अब यो के हो भने म अहिले के देख्छु भने प्रचण्ड, ओली लगायतका जुन पुराना नेताहरू छन् नि, माधव, झलनाथ, वामदेव, यिनीहरू आफ्नो कुर्सी खोज्न लागेका छन्।
झलनाथ, माधव नेपाल।
अनि उनीहरू के गर्छन् भने एकताको नाउँमा यी जम्मै पुराना गनाएका नेताहरू एक ठाउँमा हुने अनि सबै कम्युनिस्ट कार्यकर्तालाई एक ठाउँमा ल्याउने अनि हामी देशमा जल्दो बल्दो कम्युनिस्ट पार्टी बनाउँछौँ भन्ने मनोगत कल्पनामा उनीहरू राख्छन्। किन अहिलेको यो अवस्था आयो भन्ने कुरो उनीहरूले घोत्लिएर हेरेका छैन। यिनैकै दुर्बुद्धिले, यिनैकै कुबुद्धिले यिनै नेताहरू म चाहिँ पार्टीका काङ्ग्रेस एमालेका माओवादी एमालेका नेताहरूकै कुबुद्धिले कम्युनिस्ट पार्टी यो गतिमा आछ।
हो हो।
आज 65% मतदाताहरूले अँगालो हालेको कम्युनिस्ट आन्दोलन आज 20-22%मा आछ। अब चाहिँ अब यिनीहरू नै मिलेर फेरि चुनावमा जाने भने पनि भोलि 5%मा झर्छ यो। किन अब यो विकर्षण भनेकै नेताहरूबाट भएको हो, यो तल कार्यकर्ताबाट विकर्षण भएको होइन, नीतिबाट विकर्षण भएको। नीति कम्युनिस्ट आन्दोलन जनताको हित गर्ने खालको नीति बनेन, भ्रष्टाचार गर्ने पैसा कमाउने नीति अनि कमाएर आफू ढड्डी गर्ने नेता, यिनै नेता र यिनै नेताहरूको नीतिले यो दुर्मति भएको हो। त्यसकारण यिनीहरू जबसम्म यो आन्दोलनबाट हट्दैनन्, पार्टीबाट हट्दैनन्, तबसम्म यो कम्युनिस्ट आन्दोलन अगाडि एकजुट भएर अगाडि आउँदैन। सजिलै होइन, त्यो पनि धेरै अप्ठ्यारो कनी कनी चाहिँ नयाँ नेतृत्वबाट कम्युनिस्ट पार्टी अगाडि जाला। तर अहिलेका यी नेताहरू चाहिँ दुर्बुद्धि के छ भने हामी नै मिल्यौँ भने चाहिँ सबै चाहिँ एकजुट भएर आउँछन् भन्ने जुन मूर्खाइ छ। अब मलाई त लाग्छ ओली र प्रचण्डले अब आन्दोलनलाई एक हदसम्म त उनीहरूको पालामा उठ्यो पनि, तर यिनीकै कुबुद्धिले त्यो आन्दोलनलाई हिजो जति थियो त्यसबाट पनि तल धरातलमा पुर्याएर जिरोमा पुर्याउने भए। यी कम्युनिस्ट आन्दोलनका घातक तत्त्व हुन्। त यी घातक तत्त्वहरू अहिले पनि सुध्रिएनन् भने कम्युनिस्ट आन्दोलन उठ्दैन, फेरि आउँदाको चुनावमा यिनीहरूको हैसियत जान्छ। त्यस कारण तर उनीहरू लाग्न चाहिँ अहिले पनि अब ओली स्वास्थ्यको हिसाबले त्यस्तो हालत छ, अनि पपुलारिटीको हिसाबले बाहिर हिँड्यो भने ढुङ्गा हान्ने चाहिँ एक्लै हिँड्न नसक्ने अवस्था छ। त्यस्तो अवस्थामा पनि म नै देशको नेता हुँ भन्न छोडिराखेका छैनन्। त्यो भने के हो भने अहिले भइराखेका स्थिति, अहिले अलिअलि बाँचिराखेका कार्यकर्तालाई अरू धराशायी बनाउने ठाउँमा उनीहरू लान लागेका छन्। र मेरो सुझाव छ, पुराना नेताहरू सबै पाखा लाग, यही ठाउँमा अब जेनतेन विभिन्न प्रक्रियाले महिला भएको, चाहिँ महिला नेत्री भएको, अनि हिजो राष्ट्रपति समेत भएको, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय छवि पनि र बदनाम पनि त्यति नभएको विद्याजीलाई नै अगाडि सारे भने कम्युनिस्ट आन्दोलन अलि सजिलो गरी अगाडि जाला। अथवा विद्या सँगसँगै ओली पनि छेउमा बस्ने हो भने त्यो पनि जाँदैन।
ए भनेपछि
विद्या सँगसँगै प्रचण्ड पनि त्यहीँ, माधव पनि त्यहीँ, झलनाथ पनि त्यहीँ वरिपरि बसेर विद्यालाई चेयरम्यान बनाउने हो भने त्यो हुनु र ओलीलाई नै चेयरम्यान राख्नुमा केही फरक पर्दैन। किन आम मान्छेले बुझ्छन् के हो भने यी कमिटीमा बसेपछि यिनीकै हालीमुहालीमा विद्यालाई वरिपरि नचाउने हुन् चाहिँ, अनि देश दुनियाँको भन्दा पनि यिनी चाहिँ हिजोका चाहिँ अब गलत तत्त्वहरूले चाहिँ पार्टीलाई फेरि धुलो पार्ने हुन् भन्ने नाउँमा त्यसको कुनै सकारात्मक अर्थ रहँदैन। त्यसै कारण मलाई लाग्छ शुद्ध नेतृत्व, शुद्ध नगनाका मान्छेहरू एकजुट हुँदै अगाडि आए भने आन्दोलन अगाडि जान सक्छ, नत्र त यिनी नेताहरूले अहिलेको यो अवस्थालाई पनि अझ माटोमा मिलाउनमा जान्छन्। भन्छ त्यो हुन त मैले भने यिनीहरूलाई लाग्दैन, उनीहरूलाई आफ्नै अहम छ, आफ्नै अहमको पछाडि चाहिँ केही कार्यकर्तालाई पछि पछि लाएर उनीहरू कुदिया छन्। तर अहिलेसम्म आएर अब कार्यकर्ताले पनि उनीहरूको आफ्नो भविष्य हेर्ने बेला आछ। किन ओलीकै पछि लागे भने अरू सबै कार्यकर्ता पनि ओली जत्तिकै गनाएर तल भुइँमा मिल्नुपर्ने स्थिति आउँछ र खेतीपाती गरेर अगाडि जानुपर्ने स्थिति आउँछ। अनि हिजो म एमाले थिएँ भन्ने कथा गरेर हिँड्ने दिन आउला, हिजो वामपन्थी थिएँ भनेर हिँड्ने दिन मात्रै आउला। त्यो बारेमा अहिले नै वामपन्थी समर्थक कार्यकर्ताहरू र चाहिँ मध्यम स्तरीय नेताहरूले अरू गम्भीर भएर सोचेर यी गलत तत्त्वहरूलाई फ्याँकेर चाहिँ आफू एकजुट भए भने देश फेरि एउटा नयाँ जागरणमा अगाडि जान्छ अनि नयाँ हैसियतमा देशको गरिबी हटाउने अभियानलाई अगाडि लान सकिन्छ। मेरो उहाँहरूलाई त्यही आग्रह छ।
ओली, प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूले चाहिँ अब चाहिँ राजनीतिक क्षेत्रबाट सन्यास लिनु पर्यो
यिनीहरू त पुरै राजनीतिबाट सन्यास लिनुपर्छ। मैले यिनीहरू राजनीतिबाट सन्यास लिएर बसे भने कम्युनिस्ट आन्दोलनलाई बरु उनीहरूको योगदान एक हदसम्मको योगदान हुन्छ।
सल्लाहकारको रूपमा।
सल्लाहकार चाहिँ यिनीहरू के सल्लाह दिन्छन्, राम्रो सल्लाह दिँदै दिँदैनन्, यिनीहरू चुपै लागेर बस्ने हो, सल्लाहकार पनि चाहिँदैन, यिनीहरूको सल्लाहले पनि कमाउने कुरो गर्ने हुन्, चाहिँ डुबाउने कुरो गर्ने हुन्।
हजुर,
त्यस कारण यिनी चुप, अब यी चुप्पै लागेर आफ्नो घर प्रमुख भएर बस्ने हो।
दिमागै कमाउने। हजुर,
म चाहिँ त्यसो गरेँ भने म चाहिँ उनीहरूको अबको कम्युनिस्ट आन्दोलनको योगदान भनेको उनीहरू चुप लागेर बसेर अरू साथीहरूलाई सङ्गठित भएर अगाडि जाऊ भन्ने प्रेरणा दिने कुरोमा आयो भने यो नै उहाँहरूको योगदान र कम्युनिस्ट आन्दोलन अगाडि जाने सम्भावना छ। र होइन हामी नै अघि पछि लाग्छौँ र एउटालाई मेयो बनाएर त्यो मेयो लाई समातेर हामी पनि खानेतिर, हामी पनि बलियो हुनेतिर लाग्छौँ भने यो अहिले भएको टेकोपुणो पनि सकिन्छ। अनि सबै हाई हाई भएर घर खेती गर्ने ठाउँमा लाग्लान् अथवा कति जेल जालान्, कति भागेर बाहिर जालान्, त्यो स्थिति आउन सक्छ।
अब सरकारले ल्याएको नीति तथा कार्यक्रम अब आइसकेको छ, ल्याइसकेको छ, कस्तो लाग्यो तपाईँलाई?
अनि नीति तथा कार्यक्रम कुनै नयाँ त छैन।
हजुर,
अब पहिले पहिले त केही चर्चा पनि गर्थे, अब लामो बहस पनि भएन।
हो,
अब त्यो कुनै अनौठो पनि छैन, कुनै पुरानैमा अलिअलि थपथाप गरेर आएको, नयाँ जागरण भन्दा पनि जे होइन, पहिलेको भन्दा खासै अन्तर त्यस्तो केही देखिया छैन।
राप्रपाको नेताले त उस्तै उस्तै छ, यो दुईटा उस्तै उस्तै भनेर
अब त्यस पछाडिको काममा केही प्रगति आयो भने त्यसमा केही अन्तर देखिने हो।
हजुर, हो,
अहिले नै नयाँ रूपान्तरणको चाहिँ अर्थनीति ल्याए भन्ने चर्चा बाहिर पनि छैन, मलाई पनि लाग्दैन।
हजुर।
अब यो बालेन शाहले राज संस्था पुनर्स्थापना गर्ने भनेर हल्ला छ। प्रचण्डले चाहिँ के भने भन्दाखेरि बालेन शाहले यदि राज संस्था स्थापना गर्नतिर लागे भने हामी यसको सशक्त रूपमा चाहिँ प्रतिकार गर्छौँ, आन्दोलन गर्छौँ भनेर भने हिजो। अब के बालेन शाहले राज संस्था पुनर्स्थापना गर्छ भन्ने कुरा तपाईँलाई कस्तो लाग्छ?
होइन, यो हावाको कुरो हो, मैले त सुनेको छैन बालेनले राजसंस्था ल्याउँछु भनेर काहीँ त्यो युट्युबमा अथवा भाषणमा अथवा कुनै लेखमा भनेको मैले देखेको छैन, सुनेको छैन।
हजुर
अब मान्छेले अन्दाज के गर्छन् भने यसले यस्तो ल्याउँछ, उसले यस्तो ल्याउँछ भन्ने अन्दाज गर्ने मान्छे धेरै छन्। अन्दाजले केही भन्न सकिँदैन।
हो,
अब उनले यसो हेर्दाखेरि यो अहिलेको सिस्टममा परिवर्तन गर्न खोजेको जस्तो देखिन्छ, अबोला रूपले बोलेका छैनन्। यो सकस मकस उकुस मुकुस जुन अगाडि आछ मा चाहिँ पार्लियामेन्टभित्र पनि, ब्युरोक्रेसीभित्र पनि, अनि सुरक्षाको बिचमा पनि, अनि अन्तर्राष्ट्रिय नीतिमा पनि, विदेश नीतिमा पनि समस्यै समस्या छ। त यो समस्याबाट एउटा अग्रगति खोज्ने, अब त्यो अग्रगति खोज्ने सिलसिलामा अब कतिले अन्दाज गरेका छन् उसले राजतन्त्रै ल्याउँछ पनि भन्छन्, तर कहीँ त्यो पुष्टि छैन। अब यदि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र देशभित्रको परिस्थिति मिल्यो भने परिस्थिति अनुकूल देशमा स्थिति आउने हो। जस्तो गणतन्त्र आउँदा पनि बाह्य शक्तिहरूले राजालाई, राजतन्त्रलाई छोडे, त्यो छोडेपछि देशमा गणतन्त्र आयो। अब अहिले साँच्चीकै बाह्य शक्तिहरूले पनि समातेर आन्तरिक शक्ति सन्तुलन पनि मिल्यो भने फेरि राजतन्त्र फर्किनै नसक्ने कुरो पनि होइन। तर अहिले फर्किने कुरोको ग्यारेन्टी भयो भनेर भनिहाल्ने स्थिति पनि अहिले आएको छैन। म चाहिँ तर देशमा एउटा उकुस मुकुस चाहिँ छ, किन बालेन सरकारको यता प्रतिपक्षहरू पनि समस्या ल्याउन अगाडि आछन्, अब सरकार पनि सुधारको नाउँमा समस्या ल्याउन अगाडि आछ। अब अन्तर्राष्ट्रिय क्षेत्रले पनि नेपालको बारेमा अब चासो राखेर हेरिराखेको छ, किन अब अहिले विदेशी शक्तिहरू चाइनिज दूतहरू पनि त्यत्तिकै बाक्लो भएर देशभित्र आइराखेका छन्, कुरोकानी गरिराखेका छन्, अमेरिकनहरू पनि त्यत्तिकै बाक्लो भएर आइराखेका छन्, इन्डियनहरू पनि आइराखेका छन्। अहिले पछिल्लोचोटि आउँदा त बालेन सरकार प्रधानमन्त्रीको रूपमा कुनै पनि विदेशी दूतहरूलाई भेटिराखेका छैनन् राजदूतदेखि बाहेक। अब यस यिनैमा के छ, अब इन्डियासँगको सम्बन्ध पनि राम्रो छैन, किन हाम्रो जमिनभित्रबाट इन्डियाले बाटो बनाएर चिन जाने कुरो गरिसक्यो, त्यसको विरोध नेपालले गरिसक्यो, वार्ता गर्छौँ भनेका छन्, वार्ता सुरु भएको छैन। अब यी सारा कुरोले त्यहाँ पनि एउटा इन्डिया बालेनलाई बोलाउने भने बोलाएको पनि छैन, बालेन जाने कि नजाने टुङ्गो पनि छैन।
त्यो पनि ठेगान छैन।
अब यो सबै स्थितिले देशमा तनावै तनावको स्थिति छ। यो तनावमा के हुन्छ र के हुँदैन भन्न सकिँदैन, तर कसरी डिलिङ हुन्छ, सरकारको डिल कसरी हुन्छ, किन सरकार यत्रो भर्खरै चुनाव भएको सरकार, जुन सरकारको 2/3 बहुमत छ, अनि अब काहीँ त्यहाँ उनीहरूको बिचमा विरोध देखिँदैन।
हो
अब पार्टी सभापति र प्रधानमन्त्रीको मिल्ती नै देखिन्छ, सांसदहरूको बिचमा कुनै टिप्पणी पनि छैन। अब मन्त्रीहरूले गल्ती गर्ने बित्तिकै ट्याप्प समातेर निकाल्ने परिपाटी आएको छ, ब्युरोक्रेसीलाई पनि गल्ती गर्ने बित्तिकै निकाल्ने कुरो आएको छ। अब यी सारा कुरोले यता कति राम्रा कुरा छन्, कति नराम्रा कुराहरू छन्। त यस्तो स्थिति भएको हुनाले अब यो परिवर्तन, संविधान संशोधन, संशोधनको परिवर्तन, अब धेरैले संविधान खारिज हुन्छ भन्छन्, म खारिज भन्दा पनि संशोधन, संविधान संशोधन, संविधान सुधारको परिपाटीमा जाला भन्ने लाग्छ। त्यो परिपाटीमा जाँदा अब भोलि संविधानमा के के कुरो थपिने हुन्, के के कुरो हट्ने हुन्, म चाहिँ अब हट्दै नहट्ने हुन्, अब त्यो त भोलिका दिनले बताउला। तर सम्भावना चाहिँ धेरै छ, जे जे राजा आउने पनि सम्भावना छ, नआउने पनि सम्भावना छ, किन यो निश्चित भएको कुरो छैन।
हजुर,
त्यस कारण अब अहिले यो उकुस मुकुसले परिवर्तन चाहिँ सन्निकट छ जस्तो मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि अरूलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ, मेरा केही अवधारणा राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।